हामी सहकार्य गरेर पहिले बुझौँ के छ स्थिति, किन यस्तो हुन सकेन।
हो नै हजुर, यो चाहिँ
एउटा कुरा त स्पष्ट रूपले हामीले के बुझिरहेछौँ भने पहिले चाहिँ गभर्मेन्टले कतिचोटि चाहिँ यति मल आइसक्यो, यो आइसक्यो भनेर भनेको छ, आज भोलि नै पुग्छ पनि भन्यो, तर त्यो हुन सकिरहेको छैन।
हो,
अब किन भयो त्यस्तो त?
लाइन नै देखिन्छ।
अब यो त बुझ्नु भयो।
मलको विषयमा हजुरलाई हामीले
अब हजुर म पछि कुरा गर्छु डिटेल, अहिले नगर्ने,
व्यापकै छलफल गर्नुपर्ने छ हजुर यो चाहिँ।
त्यो एकदम लामो छलफल हुन्छ।
अहिले गर्नु पर्दैन। मैले यो इस्यु चाहिँ तिमीले रेज गरिरहेको थिएँ, मैले अब यो बारेमा त यसै त भन्न त सकिएन, तर एक्चुली बसेर केही डिफिकल्टिजहरू त भएको होला नि, केही बाधाहरू कहीँ पुगेको होला, त्यसले गर्दा रोकिएको होला, या प्रिम्याच्योर स्टेटमेन्ट भयो कि अब के भएको छ भने।
Hardik IVF and Fertility Center, where miracles come to life.
अहिले पाँचवटा मूलभूत विषयहरू चाहिँ जनतासँग र सरकारसँग जोडिएका, एउटा मलको कुरा छ हजुर, मलको वितरणको कुरा, एउटा किसानको दुधको भुक्तानीको कुरो अलिकति जोडिएको छ हजुर, अर्को कुरो उखुको चाहिँ यो प्रोत्साहन अनुदानको कुरो जोडिएको छ हजुर, त्यसपछि गएर बिमाको कुरो पनि जोडिएको छ।
हजुर, उखुको कुरा होला, प्राथमिकता त जुन छ नि, यसले भनिहालेँ नि अघि पनि त्यहाँ म कुरा गर्दै थिएँ। अब यो सरकारकै प्राथमिकतामा चुनाव सबभन्दा प्रथम प्राथमिकतामा पर्छ। फागुन 21 गते चुनाव गर्न भन्ने जुन एउटा अठोट गरिएको छ, त्यसलाई हामी सबैले मिलेर जसरी पनि पुरा गर्नेतिर हामी लाग्नुपर्छ। यो सबभन्दा टप मोस्ट प्राथमिकतामा छ। अर्को कुरो चाहिँ जुन अघि मैले भनिरहेको थिएँ त्यहाँ चाहिँ कि यो शासकीय जुन व्यवस्था छ होइन, गभर्नेन्स सिस्टम अलिकति केही सुधार गर्न सकिन्छ कि, अनि यो व्यतिथिहरूलाई रोक्न सकिन्छ कि, अब यो चाहिँ हाम्रो चाहिँ म्यान्डेट छ, जेनरल म्यान्डेट। तर मेरो विचारमा मेरो लागि चाहिँ नि अब यो भनौँ न, मलाई यो जिम्मेवारी दिएको छ कृषि र पशु पंक्षी मन्त्रालयमा चाहिँ नि साथीहरूसँग, सचिवज्यूहरूदेखि लगायत सबै यहाँका टिमसँग मिलेर उहाँहरूलाई पनि कसरी हुन्छ बुस्ट गर्दै यसलाई चाहिँ यो म्यान्डेटलाई कसरी फुलफिल गर्ने हामीले होइन, सुशासनका कुराहरू छन्, व्यथिति नियन्त्रण गर्ने कुरा छ, भ्रष्टाचारका कुराहरू छन्, या अन्य विभिन्न किसिमका कुराहरू जुन छन्, यो मन्त्रालयसँग रिलेटेड कुराहरूमा चाहिँ मेरो ध्यान चाहिँ जान्छ, मेरो प्राथमिकता चाहिँ त्यही नै हुन्छ।